सम्पूर्ण फेसबुक साथीहरूमा नमस्कार, नमस्कार भन्न चाहन्छु म। आज म चाहिँ यहाँ लापु बेसीबाट लापु गाउँ जाँदैछु। यो लापु बेसीबाट लापु गाउँ जाँदा बाटो के कस्तो छ भनेर धेरै साथीहरूले, देश विदेश रहने साथीहरूले चाहिँ फोन गरेर मसँग बुझेको कारणले मैले आज चाहिँ यथार्थ चाहिँ यो भिडियो मार्फत हाल्न गइरहेको छु। के कस्तो छ बाटो, जान सक्छ सक्दैन भनेर होइन। अब जे होस् बाटो राम्रै छ। बाटो अहिलेसम्म हामी बाइकमा चाहिँ गइरहेछौँ, तर बाइकमा दुईजना जान चाहिँ सकिन्न र सँगै अब दुईजना जान सकिँदैन र यो यसमा यो बाटोमा अहिलेसम्म चाहिँ जहाँ ट्र्याक्टर चाहिँ गइरहेको छ, जिप चाहिँ जान सकिरहेको छैन र बाटो धेरै बिग्रिएको छैन, त्यति धेरै बिग्रिएको छैन। यसपालि बाटो धेरै राम्रो छ र सँगै मैले चाहिँ अब थोरै बाटो चाहिँ आज के कहाँ कहाँ बिग्रिएको छ भनेर देखाउन गइरहेको छु। त्यही अनुसार हजुरहरूले तयारी गर्नुहोला, आउनुहोला होइन। देशको यो विकराल अवस्थामा होइन, यस्तो चाहिँ यो अवस्थामा पनि अब दसैँ तिहार भन्ने महान पर्व त हामी मनाउनै पर्छ। त्यस कारणले गर्दाखेरि अब देश विदेशबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ लकेट बोकेर आएको पनि मैले देखिरहेको छौँ होइन। उहाँहरूले नै मलाई फोन गर्नुभएको छ र के छ जी सर, तपाईँले चाहिँ बाटो भनिदिनु पऱ्यो, देखाइदिनु पऱ्यो भनेको रिक्वेस्टले गर्दाखेरि मैले चाहिँ दसैँमा रमाइलो गर्ने साथीहरू आउनुहोस् होइन। देशको अवस्था जे भए पनि यो देश राम्रै होला। हाम्रो जेनजीको चाहिँ कारणले गर्दाखेरि यस्तो भएको, तर राम्रो हुन्छ भन्ने आशा लिएको छौँ के अरे। म चाहिँ तपाईँहरूको माझ बाटो देखाउन चाहन्छु। यो चाहिँ यो हेल्पपोस्टभन्दा अलिकति माथिपट्टिको बाटो हो। यसमा चाहिँ यो थोरै अलिकति साँघुरो मात्र भएको हो साथीहरू। यो बाटो चाहिँ ठिक छ। अब यहाँसम्म चाहिँ हाम्रो हेल्पपोस्टदेखि माथि यहाँसम्म चाहिँ धेरै राम्रो छ, खासै फरक पर्दैन, जिप पनि आउँछ। र म पनि बाइकमै आएको हो, यो बाइक म देखाउन चाहन्छु तपाईँहरूलाई। सँगै अब म अरू बाटोहरू पनि म पुरै देखाउँदै देखाउँदै तपाईँहरूलाई चाहिँ यो प्रष्ट रूपमा चाहिँ कति बाटो बिग्रेको छ र कति बाटो चाहिँ हामीले बनाउनु पर्ने छ भनेर देखाउन चाहन्छु। र जिप चाहिँ अलिक गाह्रो छ अहिलेलाई, तर बाटो जान सकिन्छ, ट्र्याक्टर चाहिँ जान सकिन्छ, जिपलाई चाहिँ अलिकति गाह्रो छ। र एक दुई दिनभित्रमा चाहिँ यो बाटो बनाउने भन्ने कुरा आएको छ र अध्यक्षजीले पनि हेरिसक्नु, वडा अध्यक्षजीले पनि हेरिसक्नु भएको छ र वडा प्राविधिक सरले पनि यो नापिसक्नु भएको छ। दसैँ अगाडि एकदम क्लियर हुन्छ र भन्दै ल है साथी, यो चाहिँ खल्पुकाङ भन्ने ठाउँ हो। यो चाहिँ जुन पहिला ग्याबिन लाएर ग्याबिन भत्केको ठाउँ हो, लापु गाउँ जाने बाटो। यो गाउँ जाने बाटोमा यहाँ एउटा ढुङ्गा खसिया छ। यो ढुङ्गा चाहिँ तैपनि हामीले माथिबाट बाटो बनाएर चलिरहेछ। यसमा चाहिँ तपाईँहरू कुनै उस मान्नु पर्दैन। मैले जुन तपाईँहरूलाई अहिले चाहिँ यो जुन गाउँ आउने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यो बाटो मैले चाहिँ जुन जुन बाटो ठाउँमा अलिअलि बिग्रेको छ त्यो बिग्रेकोमा देखाउन चाहन्छु, किनभने गाउँसम्म बाटो ठिक छ, हामी ओहोरदोहोर गरिरहेछौँ होइन, तलमाथि बाइकमा चाहिँ। त्यस कारणले मैले तपाईँहरूलाई आज चाहिँ के देखाउँछु भने जुन बनाउन पर्ने थोरै सफा गर्न पर्ने ठाउँ मात्र देखाउन गइरहेको छु। र यो चाहिँ एउटा ठाउँ हो। अघि तल एउटा ठाउँ देखाएँ, त्यो ठाउँमा चाहिँ धेरै गर्नु पर्दैन, यहाँ चाहिँ अलिकति गर्नुपर्छ, थोरै ढुङ्गा मात्र खसेको हो, खासै धेरै ढुङ्गाहरू खसेको छैन यसमा चाहिँ। यति म जुन तपाईँहरूलाई चाहिँ जुन जुन ठाउँमा अलिकति बनाउनु पर्ने ठाउँ मात्र देखाउँछु। ल साथीहरू, अर्को चाहिँ यो ठाउँ है। यो ठाउँ चाहिँ एकदम पहिलादेखि नै बिग्रिने ठाउँ हो, हेर्नुहोस् है साथीहरू। यो चाहिँ यस्तो छ, तर बाइक चाहिँ यता यताबाट जान्छ सर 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 लाएर होइन। तर यो चाहिँ अब प्राविधिक सरसँग चाहिँ कुरा हुँदाखेरि के भने अब यसलाई फिल गर्ने, राम्रै बनाउने सर भनेर चाहिँ कुरा भएको छ। साथीहरू हेर्नु होला, यस्तो छ। यो चाहिँ अब जिप चाहिँ अलिक गाह्रो छ, ट्र्याक्टर चाहिँ गइरहेछ बाटो, बाइक चाहिँ यसरी जान्छ, यसमा बाइक चाहिँ जान्छ। यो चाहिँ एउटा ठाउँ हो, यो ठाउँ चाहिँ भत्किएको एउटा ठाउँ हो। यहाँ यस्तो खाल्टाखुल्टी बढी छ। यो खाल्टाखुल्टी भएको कारणले थोरै गाह्रो छ होइन, तर बाइक चाहिँ जान्छ है साथीहरू, एक सिङ्गल चाहिँ जान्छ, डबल जाँदैन। यस्तो छ है। यो ठाउँ चाहिँ अब अलिकति गाह्रो ठाउँ भनेको यहीँनिरै हो। हामी यस्तो छ है साथीहरू। अब यति दुई तिन ठाउँ हो, धेरै बिग्रेको चाहिँ छैन। यो दुई तिन ठाउँको बाटो चाहिँ बन्यो भने सरर आउनुहोस् है, लकेट बोकेर साथीहरू दसैँमा है। यसपालि पनि रमाउनु पर्छ है साथीहरू, पोहोर पनि धेरै रमाइलो गऱ्यो, यसपालि पनि रमाउनु पर्छ। यस्तो यस्तो छ, तैपनि साथीहरूले बनाएर हामी चाहिँ ओहोरदोहोर चाहिँ गरिरहेछौँ। बाइक चाहिँ यसपालि रोकिने ठाउँ छैन, जहाँ गइन्छ, तर अलिक खाल्टाखुल्टी छ। यो चाहिँ यसलाई फिल गर्ने, मजाले फिल गर्ने भनेर चाहिँ भनेको छ। र प्राविधिक सरले हेरिसक्नु भएको छ, नापिसक्नु भएको छ। अब धेरै लाग्दैन साथीहरू, 1-2 हप्तामा क्लियर कट हुन्छ।
ल हेर्नुहोस्, यति हो, अब धेरै बाँकी छैन। यति बाटो 2-3 ठाउँ मात्र बनायो भने लापुसम्म चाहिँ, लापु बेसीबाट लापु गाउँसम्म चाहिँ बाटो सरर है साथीहरू, दसैँमा रमाउनुपर्छ। यो यहाँबाट अलिकति अप्ठ्यारो भनेको नत्र ठिक छ, बाटो चाहिँ ठिक छ। यो ढुङ्गाले चाहिँ अलिक काम गर्दैन। ल हामी चाहिँ यसरी बनाउँदै बनाउँदै हिँडेको छौँ है साथी, बनाउँदै बनाउँदै हिँडेको छौँ। तैपनि अब हुन्छ होला पक्का, यो धेरै गाह्रो कुरो छैन। यसपालि चाहिँ सररै हो साथीहरू, बाइक ल्याउनुहोस्, जिप ल्याउनुहोस् केही दिनपछि है, अहिले त अलिकति गाह्रो छ। ल है साथीहरू, गाउँ चाहिँ सरर आइपुग्यो है, तर म्या कस्तो के कुहिरो झ्याम्मै लागिरहेछ है हेर्नु न। ल बाटो चाहिँ ठिक छ, मैले खास देखाउन खोजेको कारण चाहिँ के हो भने बाटो देखाउन खोजेको हो होइन, बाटो ठिक छ, तपाईँहरू आउन सक्नुहुन्छ। अब बनाउँछन् केही दिनमा, अब यो क्लियर बनाउँछ, त्यो जिप पनि आउन सकिन्छ, ट्र्याक्टर बाइक मजाले सरर आउन सकिन्छ। ल गाउँ, म चाहिँ गाउँ आइपुगेँ सरर लगाएर। यस्तो छ बाटोको अवस्था, हजुरहरूले त्यो मूल्याङ्कन गरेर तपाईँहरू आउन सक्नुहुन्छ। ल कुहिरो लागेको गाउँ, कुहिरोले ढाकेको गाउँ है, के गर्नु, माया लाग्छ यार गाउँको। धन्यवाद। ल सबैमा बाई बाई। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो बटनमा पनि यसो टक्क फलो गरिदिनु होला भन्न चाहन्छु। यही हो लापु गाउँ सर, यहाँसम्म चाहिँ अहिलेसम्म यतिको अवस्था छ साथीहरू। हस् त, धन्यवाद।